दर्शकवृन्द, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको नेपाल बन्दका कारण काठमाडौँका सडकमा आंशिक प्रभाव परेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ताको माग गर्दै विप्लव नेतृत्वको नेकपाले मंगलबार नेपाल बन्द गरेको हो। नेपाल बन्दका कारण काठमाडौँमा बिहानदेखि सार्वजनिक सवारीहरू एकदम कम चलेका छन्। रिङ रोडमा यदाकदा गाडीहरू चले पनि शाखा रोडहरूमा भने सुनसान देखिन्छ। यात्रुले बिहानै शास्ति भोगेका छन्। सार्वजनिक गाडी कुरेर बसे पनि पाउन सकेका छैनन्। विभिन्न जिल्लाबाट काठमाडौँ आइपुगेका यात्रुहरू पनि विभिन्न ठाउँमा अलपत्र परेका छन्। कलङ्की, नयाँ बस पार्क, कोटेश्वर, बल्खु, बालाजु लगायतका स्थानमा यात्रुहरू गाडी कुरेर बसिरहेका छन्। बिहानै काममा हिँडिरहेका यात्रुहरू अलपत्र परेका छन्। सवारी साधन नहुने सर्वसाधारणहरू हिँडेरै कार्यस्थलमा पुगेका छन् भने कतिपय निजी सवारी साधनहरू फ्याटफुट मात्र चलेका छन्। रिङ रोडको सुकेधारा चोकमा प्रहरीले समेत चेकिङ कडाई गरेको छ। सडकमा डिभाइसहरू राखेर सवारी आवागमनमा अवरोध गरेको देखिएको छ। यसले नेपाल बन्दलाई सघाउ पुग्ने गरी सडक अवरोध गरेको झल्को देखिन्छ। यसले रिङ रोडमा चलिरहेका केही लामो दूरीका बस, चक्रपथमा गुड्ने सार्वजनिक यातायात तथा ट्रकहरू पार गर्न गाह्रो भएको चालकहरूको भनाइ छ। महाराजगञ्ज चोकमा पनि बाक्लो सङ्ख्यामा प्रहरीहरू तैनात छन्, तर सवारीको चाप न्यून छ। बन्दको प्रभाव कम गर्न ठाउँ ठाउँमा प्रहरी परिचालन गरिएको जनाइएको छ। सडक तथा चोकहरूमा बन्दकर्ताको खासै उपस्थिति भने देखिएको छैन। अन्य चोकहरूमा पनि प्रहरीको उपस्थिति बाक्लो छ। प्रहरीले फाटाफुट्ट सार्वजनिक गाडी चलिरहेको जनाएको छ। सार्वजनिक गाडीको सङ्ख्या कम भए पनि निजी गाडी र मोटरसाइकल भने सामान्य रूपमा चलिरहेका छन्। उता प्रहरीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी कार्यकर्तालाई पक्राउ गरेको छ। बिहानै सदरमुकाम सिन्धुलीगढीका पसलहरू बन्द गराउँदै हिँडेका विप्लव नेतृत्वको नेकपाका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। बिहानै सदरमुकाम बन्द गर्न हडताल गतिविधि गर्दै हिँडेका 23 जना विप्लव नेतृत्वको नेकपाका कार्यकर्तालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी परीक्षक गोविन्द थपलियाले जानकारी दिए। विप्लव नेतृत्वको नेकपाका बन्दकर्ताहरूलाई बिहानै बन्द हडताल नगर्न आग्रह गरे पनि अटेर गरेर बन्द हडताल गर्न थालेपछि पक्राउ गरिएको प्रहरी परीक्षक थपलियाले बताएका छन्। सदरमुकामका पसलहरू फाटफुट मात्रै खुलेका छन्। बीपी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी लोकमार्ग र ग्रामीण भेगमा सञ्चालन हुने सवारी साधन ठप्प भएका छन्। बन्दकर्ताहरूले सदरमुकाम सिन्धुलीगढीमा डीलाई ध्यानमा राखेर बन्दका गतिविधि गर्ने भएकोले सदरमुकामका बस पार्क, शान्तिनगर चोक, धुरा बजार, लोकतान्त्रिक चोक लगायत ठाउँ ठाउँमा प्रहरी परिचालन गरिएको छ। चोक चोकमा प्रहरीको उपस्थिति बाक्लो छ। यसअघि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको मंगलबारको नेपाल बन्दको आक्रामक तयारी गरेको थियो। उसले बन्द अवज्ञा गर्ने विरुद्ध बल प्रयोग गर्ने रणनीति समेत बनाएको बुझिएको थियो। पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक सामग्रीको मूल्य वृद्धि गरेको विरोधमा विप्लव नेतृत्वको नेपालले गरेको नेपाल बन्द घोषणा सरकारसँग वार्ता गरी सार्वजनिक भएपछि पहिलो पटक आह्वान गरिएको हो। यसकारण पनि विप्लवले भोलिको बन्दलाई शक्ति प्रदर्शनका रूपमा पनि लिएको बुझिएको छ। विप्लवले मंगलबारको बन्दमा सम्पूर्ण शक्ति लगाउने तयारी समेत गरेका छन्। उनले मंगलबार शक्ति प्रदर्शन गरेर आफ्नो प्रभाव समेत देखाउने रणनीति बनाएको बुझिएको छ। विप्लवले बन्दको पर्चा समेत छर्न लगाएका छन्। विशेष गरी सहरी क्षेत्रमा पर्चा व्यापक गरेर बन्द पूर्ण रूपमा सफल बनाएर आफू मजबुत रहेको देखाउन खोजेका छन्। अर्कोतिर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनलाई वार्तामा आउन आह्वान गरेका छन्। उनले सोमबार प्रेस विज्ञप्ति जारी गरी बारलाई वार्तामा आउन आह्वान गरेका हुन्। पारस्परिकता र हार्दिकताको त्यो क्रम जहाँबाट टुटेको छ त्यहीँबाट समाधानको सम्भावना खोज्न सकिन्छ, विज्ञप्तिमा भनिएको छ। विधिका पक्षमा दृढतापूर्वक उभिँदै न्यायपालिकाका एकै परिवारभित्र देखिएका समस्या समाधान गर्न विग्रहको बाटो छोडी संवादको मार्ग अवलम्बन गर्न सबैमा आह्वान गर्दछु। जनताको न्यायिक अधिकारको रक्षा गर्ने कर्तव्य एवं अधिकार न्यायपालिकासँग मात्र सुरक्षित रहेको तथ्यलाई हृदयगमन गरी यसको निर्बाध कार्यान्वयनतर्फ हामी सबैको दायित्व रहनुपर्छ, विज्ञप्तिमा भनिएको छ। कर्तव्य निर्वाह गर्ने सिलसिलामा यदाकदा प्रश्न उठ्दा त्यसलाई तत्काल सम्बोधन गर्दै बार एसोसिएसन र न्यायपालिका हातेमालो गरी एक अर्काका परिपूरकका रूपमा अगाडि बढ्दै आएको छ। विज्ञप्तिमा अझै भनिएको छ, तसर्थ विद्यमान गतिरोधलाई तत्काल अन्त्य गरी बन्दी प्रत्यक्षीकरणसहित नागरिकको न्याय प्राप्त गर्ने मौलिक अधिकार तथा न्याय निरूपण गर्ने हाम्रो कर्तव्यलाई निरन्तरता दिने वातावरण सिर्जना गर्नुपर्दछ भन्नु कुनै दुईमत रहनुपर्ने विषय होइन। यसको एकमात्र उपाय संवाद मात्रै रहेकाले तत्काल यसतर्फ संवेदनशील भइदिन आबद्ध सरकारवाला पक्षमा हार्दिक आह्वान गर्दछु।
सर्वोच्च अदालत आम जनताले न्याय पाउने अन्तिम पवित्र संस्था हो। यसभन्दा पनि माथि र पवित्र अन्य कुनै पनि संस्था छैन। हामी सबैको आशा र भरोसाका केन्द्रका रूपमा रहेको न्यायपालिकामाथि यस प्रकारले एकोहोरो प्रहार भइरहँदा हुने क्षतिले राज्यका अन्य निकायसहित सबैलाई क्षति पुग्ने कुरामा सम्बन्धित सबैले मनन गर्नुपर्ने विज्ञप्तिमा थप भनिएको छ। सर्वोच्च न्यायिक धरोहरका रूपमा रहेको सर्वोच्च अदालतलाई लामो समयसम्म अनिर्णयको बन्दी बनाउँदा उत्पन्न हुने परिणामले हामी न्यायपालिका सम्बन्ध सबैलाई त प्रताडित गरेको छ नै, यसले समग्र राष्ट्रलाई समेत मर्माहत र दुखित बनाएको छ। विज्ञप्तिमा थप भनिएको छ। संविधानद्वारा स्थापना भएको सर्वोच्च न्यायिक अङ्ग र यसका प्रमुखमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा अत्यन्तै तथ्यहीन, भ्रमपूर्ण र अनर्गल आरोप लगाउने काम भइरहनु अत्यन्त चिन्ताजनक विषय भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। उता नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग वार्तामा नबस्ने निर्णय गरिसकेको छ। सोमबार प्रधान न्यायाधीशले वार्ताका लागि आह्वान गरेसँगै बसेको बारको बैठकले जबरासँग वार्तामा नबस्ने निर्णय गरेको हो। बारका उपाध्यक्ष रक्षा बस्यालका अनुसार प्रधान न्यायाधीशको राजीनामालाई नै आफूहरूले बटम लाइन बनाएकाले तत्काल वार्तामा नबस्ने निर्णय भएको छ। वर्तमान प्रधान न्यायाधीशको कारण नै अदालतमा भ्रष्टाचार र अनियमितता मौलाएको भन्दै न्यायपालिका शुद्धिकरणका लागि प्रधान न्यायाधीशको राजीनामा नै एकमात्र विकल्प भएको ठहर गरेका छन्। बारको नेतृत्वमा कानुन व्यवसायीले सर्वोच्च अदालत परिसरमा धरनामा बसिरहेका बेला राणाको विज्ञप्ति आएको थियो। यसअघि सर्वोच्च अदालतभित्र प्रवेश गरेर प्रदर्शन गरेका कानुन व्यवसायीहरूमाथि प्रहरीले बल प्रयोग गरेको छ। प्रहरीको घेरा तोडेर अघि बढ्न खोजेपछि प्रहरीले सामान्य बल प्रयोग गरेको हो। केही कानुन व्यवसायीमाथि प्रहरीले सामान्य लाठीचार्ज समेत गरेको छ भने उनीहरूले प्रयोग गर्दै आएको माइक पनि खोसेको छ। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले माइक फिर्ता गर्न र शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप नगर्न प्रहरी अधिकृतलाई भनेका छन्। माइक नपाएपछि कानुन व्यवसायीहरूले अघिल्लो दिनमा जस्तो प्रदर्शन स्थलमा भाषण गरेका छैनन्। उनीहरू यथास्थानमा धरनामा बसेका छन्। यो सँगै सर्वोच्च अदालतमा सोमबार पनि वकिलहरूले धरनालाई जारी राखेका हुन्। गत शुक्रबारबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सर्वोच्च प्रवेशमा रोक लगाइरहेका वकिलहरूले सोमबार पनि आन्दोलनको तयारी गरिरहेका थिए। नेपाल बार एसोसिएसनको अगुवाईमा भइरहेको आन्दोलनमा वकिलहरूसहित अन्य कानुन व्यवसायीहरू पनि सहभागी रहेका छन्। उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरिरहेका छन्। सोमबार भने प्रहरीले सर्वोच्चको मूल गेटमा बाटो छेक्न आउने कानुन व्यवसायीहरूलाई रोक्ने तयारी समेत गरिसकेको थियो। सो क्रममा सर्वोच्च परिसरमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। त्यस्तै सर्वोच्च परिसरमा आन्दोलन गरिरहेको बारले सोमबार भने आफ्नै प्राङ्गणमा कोणसभा गरिरहेको छ। यस्तै प्रधान न्यायाधीश राणाको समर्थनमा प्रदर्शन गर्न पुगेकाहरूलाई समेत प्रहरीले पक्राउ गरेको छ। अर्कोतिर नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह भारत गएका छन्। पार्टीको सभापति पदमा उम्मेदवारी दिएका उनी बिहिबार नेपालगञ्ज हुँदै नयाँ दिल्ली पुगेको स्रोतले बताएको छ। नेता सिंह भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नाड्डा भेट्न भारत गएको स्रोतको दावी छ। उनी बर्दियामा बुधबार आयोजित एक कार्यक्रम सकेर अचानक उतैबाट भारत पुगेका हुन्। प्रधानमन्त्री समेत रहेका वर्तमान सभापति शेरबहादुर देउवासँग आसन्न महाधिवेशनमा प्रतिस्पर्धा गर्न संस्थापन इतर समूहबाट नेता सिंहसहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शासन कोइराला र नेता शेखर कोइरालाले सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका छन्। तर संस्थापन इतर समूहबाट साझा एउटा मात्र उम्मेद्वार बन्नुपर्नेमा छलफल जारी छ। यही बीच एकजना उम्मेद्वार सिंह भारत जानुलाई काङ्ग्रेस वृत्तमा अर्थपूर्ण रूपमा मानिएको छ। महाधिवेशन नजिकिँदै गर्दा काङ्ग्रेस नेताहरूको भारत दौडधुप बढेको छ। केही दिन अघि मात्र काङ्ग्रेसका महामन्त्री शासन कोइराला भारत भ्रमणबाट फर्किएका थिए। भारतमा उपचार गराइरहेका नेताहरू प्रदीप गिरी र कर्मा घले भेट्न भनेर गएका उनले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग पनि भेटवार्ता गरेका थिए। शासन कोइराला अघि प्रधानमन्त्री एवं काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दूतका रूपमा काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश महत टोलीसहित भारत गएका थिए। त्यहाँ उनले भाजपा अध्यक्ष लगायत नेतासँग भेटवार्ता गरेका थिए। केही समय अघि नेपाल भ्रमणमा आएका भाजपाका वैदेशिक मामिला विभागका प्रमुख विजय चौथाईवालेको निमन्त्रणामा सहमहामन्त्री डाक्टर महतको नेतृत्वमा नेताहरू उदय शमशेर राणा र अजय चौरसिया भारत भ्रमण गएका थिए। त्यस लगत्तै काङ्ग्रेसका सहमहामन्त्री शासक कोइराला भारत गएका थिए भने अहिले काङ्ग्रेसका पूर्व महामन्त्री सिंह भारत पुगेका हुन्। नेता सिंह भारत गएकै कारण हिजो शुक्रबार पौडेल पक्षले महाधिवेशनबारे आयोजना गरेको बैठकमा सहभागी भएनन्। काठमाडौँमै भएको भए पनि उहाँ पौडेलले बोलाएको बैठकमा नजाने निश्चित थियो, उनी निकट स्रोतले भनेका छन्। सिंह यसपटक काङ्ग्रेस सभापतिमा उम्मेद्वार उठेरै छाड्ने अडानमा छन्। नेता सिंह शनिबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। उता कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायालयमा देखिएको समस्याबारे प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका छन्।